यहाँ गीत प्र्याक्टिस गर्दैछु म होइन, टक्कै मजाले एकछिनमा त्यहाँ जान्छु। यहाँ गीत प्र्याक्टिस पर लोड हुँदैछ। अनि हामी यता सबैजना छौँ। अनि यहाँ चर्च छ, त्यही हो। ल अब अहिले एकैचोटि अहिले एकछिनतिर भेट्छ हामी। हजुर अहिले चाहिँ हामी यहाँ भइसक्यो यो काम। यता अब गीत सित यस्तो गाउँदै बस्छु अब, त्यही हो। ल अरू आएको छैन, अब अरू अहिले एकैचोटि आइसक्यो भने भिडियो बनाउँछु। अहिले चाहिँ अब यो काम गर्दैछु। यता डेकोरेसनको काम चलिरहेको छ साथीहरू, त्यही हो। लगभग 10-11 बजिसक्यो। अनि अझै डेकोरेसनको काम गरिरहेको छ है जम्मा यतापट्टि। हामी चाहिँ अब उतापट्टि जान्छ। के गर्नु छ, आज लोड बिजी छु होइन। ल यता भैँसी काटेको छ, भैँसी काटेको देखायो भने फेरि युट्युबले डिले गर्दैन नि, अर्को तनाव रगत रगत छ, यति देखाइन्छ। ल त्यही हो साथीहरू, ल बाई। साथीहरू अहिले चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ टक्क डेकोरेसनको काम। त्यही हो। अब चाहिँ अब सुत्न जानुपर्ने हुन्छ। आज धेरै भ्लग बनाउन पाएन धेरै ठाउँमा, त्यही हो। मलाई अब डिस्टर्ब गरिरहेको छ। अनि यता पुरै मेरी क्रिसमस छ होइन साथीहरू, त्यही हो। ल अब चाहिँ हाम्रो चर्च डेकोरेसन भइसक्यो। भित्र यस्तो यस्तो छ, यतातिर अनि टक्क लगाएर भित्र त्यस्तो छ होइन। ल अब आजको यति नै हो भ्लग। लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। बाई। त सर साथीहरू अहिले चाहिँ म घरबाट निस्किसकेँ। अनि यतापट्टिको चाहिँ अहिले त्यो गीतहरू हेर्नको लागि एउटा स्ट्यान्ड ल्याएको थिएँ, यही लिइदिएको के। अनि अब एकैचोटि गएर चर्चतिर भेट्छु होला। अहिले चाहिँ टक्क म कोटमा लगाएर रेडी भइसकेँ। अनि यता मेरो फ्यान आएछ पुरै, त्यही होला। ल त्यही अब एकैचोटि गएर चर्चतिर भेट्छु यता। यता गीत प्र्याक्टिस गर्ने यताउता मिलाउनु भइरहेको छ है साथीहरू। ल त्यही हो। ल अब एकछिनमा अब भेट्छु हामी। अहिले चाहिँ गएको म त्यही हो। त्यही हामी टक्क लगाएर यता रेडी हुँदैछ हामी। अनि अब कतिखेर यता रोस्ट छ भने यता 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 के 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 है।
ल यहाँ कार्ड हेर्न, मैले उही यो लगाएको, यो लिएर यस्तो लगाएको हेर्न।
ल अब चाहिँ हामी जान्छौँ। ल म फोटो खिचिदिन्छु है। ल भयो। ल हिरोनी आहा हिरोनी
त्यो मुरा फोटो खिचेर।
अँ हो। ल।
त्यसै गरी यसै मण्डलीका आदरणीय पास्टर राजु राणा मगरज्यूलाई पनि हामी यस क्रिसमसमा हामी स्वागत गर्न चाहन्छौँ। यसै मण्डलीका एल्डर जोन तामाङज्यूलाई पनि हामी आज क्रिसमसमा हामी स्वागत गर्न चाहन्छौँ। यसै गरी आजका वक्ता हाम्रो आदरणीय पास्टर बुवा, आशिष मण्डलीका पास्टर बुवा बमबहादुर पुनज्यूलाई पनि हामी यस क्रिसमस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
बकुलर हस्पिटलका स्वास्थ्यकर्मी वीरेन्द्र चौधरीज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैजनालाई फेरि पनि म माफ गर्नुहोला, एउटा हाम्रो क्याम्पा मण्डलीका व्यवस्थापन समितिका अध्यक्ष हाम्रा मलबहादुर गुरुङ दाईलाई पनि म यो कार्यक्रमको सभाध्यक्षको रूपमा स्वागत गर्न चाहन्छु।
एल्डर डिकन, हाम्रो मण्डलीका अध्यक्ष लगायत सम्पूर्ण उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते र जय मसीह, मेरी क्रिसमस। हुन्छ, हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछु। म यहाँनिर हुनुको कारण चाहिँ हाम्रो मण्डली समितिहरूद्वारा चाहिँ हाम्रो मण्डलीलाई चाहिँ स्थापनादेखि विभिन्न क्षेत्रहरूमा है, विभिन्न ठाउँहरूमा, विभिन्न कुराहरूमा चाहिँ सहयोग, उहाँहरूको योगदान, उहाँहरूको सेवालाई चाहिँ हामीले चाहिँ मण्डलीका समितिहरूले चाहिँ उहाँको सेवालाई मूल्याङ्कन गर्दै उहाँहरूलाई चाहिँ केही दिन नसके तापनि है उहाँहरूलाई चाहिँ खाता ओढाई सम्मान पत्रहरू चाहिँ हामीले सम्मान गर्ने जुन निर्णयहरू गरेका थियौँ। अनि त्यसर्थ हामी चाहिँ यो कार्यक्रमलाई पनि हामी सरर लानेछ है। त्यसको लागि चाहिँ हाम्रो मण्डलीको कोष अध्यक्षज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले चाहिँ खाता ओढाई सम्मान पत्रहरू चाहिँ उहाँले हस्तान्तरण गर्नुहुनेछ र उहाँलाई सहयोग गर्न चाहिँ हाम्रो अनिता दिदी र के अरे दिपा दिदीलाई म अगाडि बोलाउन चाहन्छु। कता हुनुहुन्छ दिपा दिदीहरू? योगदान गर्नुहुने हाम्रो आदरणीय पास्टर बुबा, सिनियर पास्टर बुबा हुनुहुन्छ। अनि यो मण्डलीलाई चाहिँ उहाँले यहाँसम्म ल्याउन मात्रै नभएर के अरे यो मण्डली जुन भवन छ नि, यो भवनको जग्गा पनि चाहिँ हाम्रो पास्टर मनबहादुरज्यूले दान अथवा यो मण्डलीलाई चाहिँ उपलब्ध गराउनु भएको छ। हामी उहाँलाई चाहिँ केही दिन नसके पनि सम्पूर्ण मण्डली परिवार चाहिँ ताली बजाएर उहाँलाई हामी शब्दले उहाँको कुनै पनि उसको बयान गर्न सक्दैन। हामी हाम्रो पास्टर बुबाज्यूलाई चाहिँ हामी खाता ओढाई सम्मान गर्नेछौँ अनि सानो मायाको चिन्ह। यसै गरी हाम्रो मण्डलीमा यसरी नै दिन रात खटेर है मण्डलीको निम्ति, मण्डली परिवारको निम्ति रातमा दिनमा बिमारी पर्दाखेरि, अप्ठ्यारो पर्दाखेरि दिनरात खटेर प्रार्थना गर्नुहुने अनि मण्डली परिवारलाई एकदमै हँसाएर परमेश्वरको वचनद्वारा उत्साह दिनुहुने हाम्रा सह पास्टर राजु राणाज्यूलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँलाई पनि हामी शब्दले कुनै पनि बयान गर्न ठाउँहरू छैन, उहाँलाई हामी धन्यवाद र तालीद्वारा नै उहाँलाई। अनि यसरी नै छिटै छिटै हामी जानेछौँ। हाम्रो पास्टरहरूलाई सहयोग गर्ने एकदमै मण्डलीमा अनि वचनद्वारा उत्साह दिने हाम्रो एल्डर जोन तामाङज्यूलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँलाई पनि हामी ताली बजाएर सम्मान पत्रद्वारा उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। यसरी नै हाम्रा मण्डलीका अध्यक्षज्यू यो मण्डलीलाई अझै राम्रोसँग वृद्धि गर्दै लानुपर्छ, यो गर्नुपर्छ, धेरै योजनाहरू बनाउनु हुने हाम्रो मण्डलीका अध्यक्षज्यू मलबहादुर गुरुङज्यूलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँलाई पनि हामी खादा ओढाई सम्मान पत्रद्वारा सम्मान गर्न चाहन्छु। मण्डली परिवार उत्साहको साथमा ताली बजाइदिनु होला। र यसै गरी हामी हाम्रो मण्डलीका उप अध्यक्षज्यू सन्तवीर गुरुङज्यूलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। उहाँलाई पनि हामी खादा ओढाइ सम्मान पत्रद्वारा हामी सम्मान गर्नेछौँ। र मण्डलीका साना नानी बाबुहरूलाई चाहिँ परमेश्वरमा हुर्काउन, बढाउनमा अनि अनुशासनमा विभिन्न कुराहरूमा राख्नको लागि अनि जुन बाल सङ्गतिमा टिचरको रूपमा काम गर्नुहुने बिबिसा गुरुङ र पूजा गुरुङलाई पनि हामी खादा ओढाइ सम्मान पत्रद्वारा उहाँहरूलाई पनि हामी सम्मान गर्न चाहन्छु। बिबिसाहरू आउँदै होला। यसै गरी हामी यो धेरै लामो नजाने रहेछ, हाम्रो के अरे वक्ताज्यू पनि आउनु भएको छैन मन्तव्यको लागि। अनि म सर फेरि हाम्रो राजु के अरे हाम्रो के अरे सिनियर पास्टरज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँद्वारा अझै धेरैजनालाई चाहिँ सम्मान गरिदिनु हुनको लागि म हाम्रो फेरि पास्टर बुबालाई अगाडि बोलाउन चाहन्छु। आउनुहोस् ल पास्टर बुबा। खादा ओढाइ सम्मान पत्र चाहिँ हामी हाम्रो पास्टर बुबाको हातबाट विकास गुरुङज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। उहाँले पनि जुन यो समितिमा रहेर एकदमै मण्डलीको लागि धेरै गर्नुपर्ने कुराहरू, योजनाहरू, कामहरूमा दिनरात खट्नुहुन्छ, उहाँको लागि पनि हामी ताली बजाएर सम्मान गर्नेछौँ। यसै गरी बिबिसा र पूजा पनि आइसक्नु भएको छ। हाम्रो सह पास्टर राजु राणा पनि अगाडि आएर हाम्रो बिबिसा र पूजालाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो पास्टर बुबा राजु राणा पनि आउनुहोस्। ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। पास्टर बुबा जान सक्नुहुन्छ। म यसै गरी फेरि हाम्रो एल्डर जोन दाई र मलबत दाईलाई पनि म अगाडि बोलाउन चाहन्छु। अब म एकदमै छोटो छोटोमा लानेछु। हाम्रो मण्डलीको निम्ति अनि सामाजिक काममा अनि हाम्रो मण्डलीमा विभिन्न बजेटहरू ल्याउनमा अनि सबै कामहरू गर्नमा चाहिँ हाम्रो चन्द्र देवी तामाङ र आइती दराईज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँहरूलाई पनि हामी ताली बजाएर खादा ओढाइकन उहाँहरूलाई पनि हामी सम्मान पत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। हाम्रो अध्यक्षज्यू मलबहादुर अनि हाम्रो जोन दाईले चाहिँ उहाँहरूलाई खादा ओढाएर सम्मान पत्र चाहिँ म उहाँहरूलाई। हाम्रो चन्द्र देवी दिदी कता हुनुहुन्छ? ताली बजाउँ है, ताली बजाउँ, ताली बजाउँ, ताली बजाउँ। अनि हाम्रो मण्डलीको निम्ति एकदमै वास्ता फिक्री गरेर मण्डलीमा धेरैचोटि है सामाजिक काममा हरेक कुराहरूमा सहयोग गर्नुहुने हाम्रो विनोद तामाङज्यूलाई पनि अगाडि बोलाउन चाहन्छु। हाम्रो विनोद दाजु कता हुनुहुन्छ? पछाडि हुनुहुन्छ विनोद दाईलाई। हुन्छ, म विनोद दाई आउँदै होला, चन्द्र दिदी आउँदैछ। हाम्रो विनोद दाजुलाई नै कसैले खबर गरिदिनु होला। ताली बजाउनु हाम्रो दिदीको लागि। हामी दिदीहरूको काम सेवा योगदानलाई हामी केही दिन नसके पनि हामी ताली बजाएर उहाँहरूलाई चाहिँ सम्मान पत्रद्वारा हामी सम्मान गर्दछौँ। ल ताली बजाउनु है, ताली बजाउनु, ताली बजाउनु। हुन्छ हाम्रो अध्यक्षज्यू र जोन दाई पनि जान सक्नुहुन्छ। म एकचोटि फेरि दुईजनै पास्टरज्यूलाई अगाडि बोलाउन चाहन्छु। हाम्रो पास्टर मनबहादुर तामाङज्यू, राजु राणाज्यू। ताली बजाउनु है, ताली बजाउनु। हाम्रो पछाडि विनोद दाईलाई पनि खबर गर्दै गर्नुहोला। म एकचोटि तपाईँहरूलाई एउटा प्रश्न सोध्छु है। हाम्रो मण्डलीमा दिन रात बिहान बेलुका मण्डलीमा बत्ती बाल्ने अनि निभाउने, मण्डलीको हेरचाह गर्ने अनि मण्डलीमा आएर बिहान बेलुका प्रार्थना गर्ने को होला? हुन्छ, त्यसो भए हाम्रो रेबिका आमालाई पनि हामी अगाडि बोलाएर उहाँलाई पनि हामी खादा दसला ओढाइ हामी सम्मान पत्र चाहिँ हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ। उहाँको योगदानलाई पनि हामी शब्दमा बयान गर्न सकिँदैन। उहाँ एकदमै हाम्रो मण्डलीको निम्ति, विश्वासीहरूको निम्ति दिन रात प्रार्थना गर्नुहुने हाम्रो आमालाई सबैले उत्साहको साथमा ताली बजाइदिनु होला है। हाम्रो पास्टर दुईजना हाम्रो बुबा दाईहरूले उहाँलाई सम्मान गर्नुहुनेछ। 72 वर्षको भए तापनि हामीसँग गोर्खाको विभिन्न हिमाली भेगहरूमा दुई तीनचोटि जानुभएको छ, सिन्धुलीका विभिन्न पहाडी क्षेत्रहरूमा। अनि उहाँको स्कुटरको साथसाथमा दाईको पनि धेरै योगदान छ। हामी दाईलाई पनि केही दिन नसके तापनि दाईलाई हामी गलबन्दी ओढाएर फेरि पनि हामी हिमालय भेगतिर लानुपर्छ है दाईलाई। ताली बजाउनु है, ताली बजाउनु, ताली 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 ताली। हुन्छ, अब फेरि पनि हाम्रो चार पाँचजना हाम्रो सम्मान गर्नुपर्ने पास्टर बुबा बस्नु होला। हुन त हाम्रो पास्टर बुबा नै बुढै भइसक्यो है, तर केही छैन, प्रभुमा एकदमै जवानै हुनुहुन्छ। यसरी नै हामी फेरि पनि हाम्रो मण्डलीका हाम्रो विनोद दाई छुट्नु भएछ, विनोद दाईलाई पनि हामी अगाडि बोलाउन चाहन्छौँ। हाम्रो विनोद दाईलाई पनि ताली बजाएर हाम्रो दाईको योगदानलाई हामी एकदमै मूल्याङ्कन गर्दै उहाँ दाईलाई पनि हामी खादा ओढाइ सम्मान पत्रद्वारा हामी सम्मान गर्न चाहन्छौँ। दाई मण्डलीको निम्ति उहाँले थुप्रो क्षेत्रहरूमा योगदान गर्नुभएको छ। उहाँले हामीलाई ट्र्याक्टरदेखि लिएर विभिन्न कुराहरूमा है दाईलाई हामी शब्दमा बयान गर्न सक्दैन, हामी ताली बजाएर है दाईलाई सम्मान गर्न चाहन्छौँ। र यसै गरी फेरि हामी है हाम्रो मण्डलीका हाम्रो लाल बहादुर गुरुङज्यू, उहाँ 91 वर्षको हुनुहुन्छ। हाम्रो मण्डलीका हाम्रो लाल बहादुर गुरुङ बाजेलाई पनि हामी दसला ओढाइ उहाँलाई पनि हामी सम्मान गर्नेछौँ। हाम्रो बाजेलाई अगाडि बोलाइदिनु होला। कसैले लाल बहादुर बाजे, हाम्रो लामा बाजे भन्छ उहाँलाई, पछाडि होला, ओ अगाडि गेटमा रहेछ, कसैले बाजेलाई अगाडिसम्म ल्याउन सहयोग गरिदिनु होला। अनि यसै गरी साथमा हाम्रो शेरबहादुर गुरुङ बाजेलाई पनि म अगाडि बोलाउन चाहन्छु। हाम्रो शेरबहादुर गुरुङ बाजे, हामी बाजेलाई पनि उहाँहरूको प्रार्थना, उहाँहरूको योगदानले आज यो मण्डली यहाँसम्म छ। हामी हाम्रो बाजेहरूलाई अगाडि हामी अनि सङ्गति भनेपछि छाता ओढेर घाममा होस्, पानीमा होस्, दिनमा होस् या रातमा होस्, अनि एकदमै सङ्गति निरन्तर अनि मण्डलीमा धेरै मण्डलीको जुनसुकै काममा श्रमदान गर्नुहोस्, हरेक काममा खट्नुहुने म हाम्रो नरकाजी परिवारज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। हाम्रो नरकाजी परिवारज्यू, हाम्रो सबैजनाले ताली बजाउनु होला अनि सुखमा गरिदिनु होला। फेरि म एउटा कुरा है, हाम्रो सबैजना हामी शारीरिक रूपमा सुस्वास्थ्य भए तापनि हामी कतिपय समयमा है सङ्गति आउन एकदमै बिर्सिने गर्दछौँ। तर पनि हाम्रो एकजना दिदी हुनुहुन्छ जो दृष्टि है, अब एकदमै दुःखद कुरा हो, दृष्टिविहीन हुँदा पनि उहाँ दिदी चाहिँ एकदमै सङ्गतिमा आइरहनुहुन्छ। अनि म त्यो दिदीलाई पनि, कान्छी माया तामाङ दिदीलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँलाई पनि मण्डली परिवार सम्मान गर्न चाहन्छ। उहाँ दिदीको एकजनाले उहाँ दिदीलाई डोराएर ल्याइदिनु होला। अनि साँच्चीकै उहाँ दिदीले आत्माले देख्नुहुन्छ उहाँ दिदीको काम। हामीले सबैजना ताली उत्साहको साथ ताली बजाएर दिदीलाई पनि हामी सम्मान गर्नेछौँ है। हुन्छ, उहाँ दिदीलाई सबैजना ताली बजाउनु होला। म बाँकी समय फेरि निरज भाइलाई नै दिनेछौँ। वक्त पछाडि सबैजना ताली बजाउनु होला है, ताली बजाउनु, ताली।
हाम्रो फोटोसुट सकिसक्यो एकदम। अब चाहिँ हामी खाना खान जानु लाग्यो, त्यही हो। र मान्छे मान्छे छ पुरै फुल फुल फुलम फुल प्याक। हामी चाहिँ अब खाना खान जानु लाग्यो।
बच्चाहरूको लाइन छ, बच्चाहरू।
ओहो त्यही हो, अब पछि गएर खाना खान भेट्नेछु। खाना खान अगाडि नै छ, अब अगाडि गएर खाना खाएपछि खाना खानेलाई बनाउँछु, त्यही हो ल।
ल है, 2022 सालको क्रिसमस आज एकदमै भव्य र सभ्यको साथ हुँदैछ है। हेर्नुहोस् त, आमामामा, परमेश्वरले धेरै आशिष दिनुभएको छ। हाम्रो एकदमै सुन्दरी बहिनी हुनुहुन्छ यहाँ है दिदी। अनि यो भित्र पनि यस्तै छ यसपालो। वाउ, हेर्नुहोस् त, आमामामामामा। हाम्रो फोटो सेसन एरिया, हाम्रो बहिनीहरू आउँदै हुनुहुन्छ, भाइरल होला। पालोको क्रिसमस एकदमै भव्य रूपमा भइरहेको छ। उपस्थितिहरू खानाको बेला अझै यो टिन पछाडि पनि छ र यो चर्चभित्र पनि धेरैजना हुनुहुन्छ। ल, यसपालो चाहिँ मान्छे एकदमै बाक्लो उपस्थिति। 2082 सालको क्रिसमस ख्रिस्टियान क्याम्पा मण्डली चाहिँ एकदमै भव्य रूपले मनाएको छ। अनि आउने क्रम जारी छ, पछाडि छ। हामी चाहिँ चर्च पछाडिबाट हामी दुईजना पत्रकारहरू हुनुहुन्छ।
हामी पत्रकार।
फुटायो फुटायो, यस आयो अङ्कल, अङ्कल यस। ल ल ल ल ल अङ्कल सिधै भएन बस अङ्कल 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 छ्या।
दाइले धन्नै धन्य एक मिस्टेकले चाहिँ घैँटो फुटाइसक्नु भएको थियो। ल अब हाम्रो बिचमा आउँदै हुनुहुन्छ आदरणीय हाम्रो देवेन दाई, फर्के नहानिदिनु होला। अब हाम्रो देवेन दाईलाई 3 राउन्ड घुमाउनु हुनेछ र 3 राउन्ड पछि एकदम सिधा राखिदिनु होला। अनि त्यसपछि हाम्रो दाईले घैँटो फुटाउन सफल हुन्छ हुँदैन हामी हेर्नेछौँ।
अरू मान्दैन।
Ready, 1 2 3 go.
Yes yes yes. आयो ओए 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 ओए
हाम्रो देवेन दाई पनि असफल हुनुभएको छ, उहाँको लागि नै जोरदार ताली बजाऊ। हुन्छ हुँदैन हामी हेर्नेछौँ। अब हाम्रो जोन दाईलाई 3 राउन्ड घुमाउनु पर्नेछ। 3 राउन्ड घुमाइसकेको बादमा सिधा राखिदिनु होला। 1 2
ओए खुसी यहाँ आइज त, ओए खुसी यहाँ आइज, यहाँ आइज न,
3। अब हाम्रो जोन दाई एकदमै अगाडि जानलाई रेडी हुँदै हुनुहुन्छ।
यहाँ आइज त।
1 2 3 गो।
ओए। Yes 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 yes.
अनि विनोद दाईको पालो सकेपछि हाम्रो बाबालाई म एकदमै तयार भएर बसिदिनु होला भनेर म विनम्र अनुरोध गर्न चाहन्छु।
यता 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 यता।
बिस्तारै कसिदिनु होला। पहिला आँखा बन्द गर्ने, आँखा बन्द गर्ने अनि बिस्तारै बाँध्ने। ल
चलाक हुन्छ है कमान्डो मान्छे, राम्रो बान्नु है।
ल अब हाम्रो विनोद दाईलाई 3 राउन्ड घुमाउनु पर्नेछ। 1 राउन्ड, 2 राउन्ड, 3 राउन्ड। ल अब हाम्रो विनोद दाई एकदमै तयार हुनुहुन्छ, नाकहरूलाई तान्दै हुनुहुन्छ उहाँले। 1 2 3 गो।
ल ल uncle, let's go let's go let's go let's go let's go let's go. होइन भएन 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 होइन होइन। Yes yes yes.
छेउबाट नभन्नु होला, छेउबाट नभन्नु होला तपाईँहरूले एकदमै।
Let's go let's go let's go let's go uncle, let's go let's go uncle, let's go let's go. ओ तेरी पछाडि हाल्यो नि अङ्कल।
अब लौरो पनि घुमिसकेको छ र बजेलाई एक राउन्ड मात्रै घुमाइदिनु ल।
ल छुट पायो है एक राउन्डमा।
हाम्रो बजेलाई एक राउन्ड मात्रै घुमाइदिनु होला। ल ल, अब हाम्रो बजे एकदमै तयार हुन्छ। Ready, 1 2 3 go.
Let's go! Wait, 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 wait! Wait, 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 wait! Yes, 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 yes!
भयो भयो, क्यान्सल गरिदिनु होला, क्यान्सल गरिदिनु होला, कुलोमा लड्छ अहिले फेरि।
हानिदिनु पर्छ, yes!
जनाले भाग लिन पाउनुहुनेछ।
Yes, yes! ओ मेरो 1000 रुपियाँ हो के? 1000 रुपियाँ मेरो। Yes, yes, yes! Yes, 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 yes! Yes, yes! 1000 रुपियाँ मेरो। या तेरी दिदी यति त।
एकचोटि जान्छु अनि
पालो पालो भइहाल्छ। ल
त्यो सीमा नागेपछि बन्द गर्दै नै हुन्छ मान्छे, त्यो सीमा नाग्यो भने।
ल, अब हाम्रो मैते काकाको आँखामा पट्टी लगाउँदै हुनुहुन्छ र एकदमै है उहाँ एकदम चलाक हुनुहुन्छ। आँखा माथि गरिसक्नु भएको छ उहाँले।
यहाँ उहाँलाई त अलिक होइन देख्दैन उहाँ चलाएको छ कि।
उहाँ एकदम चलाक छ, त्यही भएर चलाक तरिकाले आँखा पनि माथि माथि गरिसक्नु भएको छ है उहाँले।
साह्रै टाइट भयो,
ल सबैजनाले उहाँको लागि ताली बजाइदिनु होला।
अलि टाइट गर्नु, अलि टाइट गर्नु, बस बस।
ल ल उहाँलाई चाहिँ 3 राउन्ड है।
ल रेडी हुनुहुन्छ? उहाँलाई तिन राउन्ड घुमाइदिनु ल। रेडी, 1
2
2 3। ल अब उहाँ घैँटो फुटाउनको लागि आउँदै हुनुहुन्छ।
3, let's go.
रेडी, 1 2 3 गो।
ल सिधै ल। ती बाउ ती ती ओ ती ती ओए ओए बाउ ओ बाउ यस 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 ओ यस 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 हाल्यो ती बाउ ती याद कटे सक्यो।
अब डोरी तान्ने भयो, डोरी तान्ने भयो।
ल अब यसपछि अर्को गीत आउँदैछ। एकछिन हामी एक लाइनमा 5जना, एक लाइनमा 5जना, एक लाइनमा 5जना।
के अरे आफूहरू
कतिवटा छ हाम्रो?
ए यस्तो गर्ने के दौडिने पानी आइपुग्यो मम्मी।
ल रेडी भयो, रेडी भयो।
यो यसमा त्यहाँबाट पानी चोबालेर कसले पहिला भर्छ है?
ल 5जना पहिला उता जाने। ल यो तपाईँहरूको हातमा यो तपाईँहरूको हातमा जुन रुमाल छ त्यो रुमाल चाहिँ त्यहाँ भिजाउने, भिजाएर यहाँ बोतल भर्ने, निचर्दै भर्ने। ओके, त्यहाँ जाने, भिजाउने अनि यता आएर आफ्नो आफ्नो बोतल चिन्ने है त्यहाँ।
मजाले भिजाउनु है, तपाईँ यहाँ बस्नु, म उता जान्छु।
रेडी हो? सबैजनाले हात हल्लाउनु रेडी हो भने
टन्नै रहेछ है। यो दिन्छु अनि यो दिएपछि यो दिन्छु है पछि पछि। ए ल, अनि रुमाल कसरी पास गर्ने? फेरि ल्याउने? पास पास उता जान्छ नि, उताबाट यता आउँछ कि।
ए उता यता उता निचारेकोले छुन्नु है।
ल रेडी हो, रेडी हो तपाईँहरू?
ल रेडी भयो,
ए रेडी हो? रुमाल त्यहाँ कतिवटा छ दाइ?
धेरै पानी भिजै बढी ननिचार है।
भयो दुई दुईटा।
रुमाल कतिवटा छ? दुई दुईवटा। ल दुईवटा भन्दा बढी नहाल्नु है।
हस्
दुईवटा त्यो पास गर्दै गर्दै यहाँ आउँछ, भिजाएको रुमाल यहाँ आउँछ होइन, निचोरेर यो बोतल भर्ने, फेरि त्यो निचोरिसके यतैबाट पास गरिदियो।
यो दिँदै गर्छ नि, यो दिने हो कि
अनि यता पनि same to same. You understand?
होइन, दुईटा एकैचोटि गऱ्यो भने तपाईँलाई ढिलो हुन्छ।
You understand?
ढिलो हुन्छ।
ल
ल 1 2 3
ल रेडी? ल म्युजिक यहाँ कता गयो? ल रेडी,
ल नाटक
नै
एक भन, एक भनेपछि है तयारी तम तयारी।
रेडी हो? रेडी?
रेडी हो?
रेडी।
Ready, 1 2 3 go. ल आफ्नो आफ्नो तरिकाले भने जसरी भने पनि, तर झ्याली गर्न पाइँदैन है।
ननिचार्ने, ननिचार्नु,
ल छिटो छिटो है, छिटो छिटो।
निचारे हो कि यताकोले? यताकोले धेरै निचारे हो कि? डोरी तनाई कार्यक्रम छ अहिले यहाँ।
ल उतापट्टिको कक्रोच ग्याङहरू रेडी हो? यता भ्यागुता ग्याङहरू रेडी हो? उताको भ्यागुताले के गर्ने?
भ्यागुता ग्याङ,
ल अलि ब्याग है। ल
यताको कक्रोच ग्याङ, यताको भ्यागुता ग्याङ, डोरी तनाई कार्यक्रम।
अब हाम्रो डोरी तान्ने गेम सुरु हुन आँटिसकेको छ।
यताको कक्रोच ग्याङ, यताको भ्यागुता।
हाम्रो मैदानमा हाम्रो कक्रोच ग्याङ आइसक्नु भएको छ अनि यताको ग्याङमा हाम्रो भ्यागुता ग्याङ आइसक्नु भएको छ। अब दुईजना ग्याङको बिचमा बडो धमाधम हाम्रो डोरी तान्ने काम हुँदैछ। ल
यो जित्ने डोरी, यो डोरी यता आए ठ्याक्कै यहाँ पर्छ नि।
त्यो डोरी भन्दा यता समाउन पाएन है, जसले ताने पनि।
नतानु अलिकति हे यता ल्याउ।
एकछिन छोड्नु रे के? ओए एकछिन छोड रे के, एकछिन। अहिले तानी।
होइन त्यो
होइन, यस्तो गर्नु, यो बिचमा राख्नु, यो यता कट्यो भने उताकोले जित्यो, उता ऊ ए त्यहाँ रहेछ त।
जित्यो। यो
ल ल
ल पाउनु है, पुरा क्लियर भनिदिनु पिटर।
ल ल गेमको रुल्स तपाईँहरूको त्यो बिचमा त्यो के खदा छ नि, यहाँ पनि खदा छ है, यहाँ र त्यहाँ बराबर छ होइन?
ल
बराबरी।
ल बराबरी छ होइन?
अर्को मान्छे उता
ल कक्रोच ग्याङ जिन्दाबाद।
के भन्छ छोरी मान्छे। ल रेडी हो? रेडी हो? ल तपाईँले गेम बुझ्नुभयो नि होइन? ल रेडी
ल ल
रेडी हो? हात हल्लाउनु, हात हल्लाउनु उताकोले, ल यताकोले। रेडी? ल अब काउन्ट सुरु हुँदैछ। रेडी, 1 2 3 गो।
तान्यो, यस यस, जित्यो।
एकछिन एकछिन, यो गेम रद्द भयो है। हाम्रो आन्टी नै आउनु भयो हो? ए सिकाएको हो, ल ठिक छ। अघिको टिम खोइ त, को
आउँदैछ।
रेडी? यहाँसम्म समाउनु पायो है, यहाँसम्म समाउनु पायो, योभन्दा उता जानु पाएन, भइसक्यो। रेडी? हात हल्लाउने यताको टिमले, कहाँ हो गल्पा? ल यताको टिमले रेडी हो? ल है, ध्यानहरू तपाईँले डोरीमा बनाउनु है, ध्यान दायाँ बायाँ गयो कि भयो? विकास दाइ भयो। ल रेडी, 1 2 3 गो।
Yes, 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 cockroach gang, yes. ओए ब्याग हान्यो रिक्सा तान्यो। Cockroach gang. ओए ल तोल्न नाच। नेपालीको क्रिसमस चाहिँ लगभग बेलुकासम्म नै एकदमै रमाइलो भएको छ। अनि यति धेरैजना हुनुहुन्छ। अनि यता खाना यसपालि चाहिँ बिहान बेलुका नै हामीले खानाको व्यवस्था गरेको कारणले चाहिँ यति धेरैजनाको उपस्थिति छ। खाना खाइरहनु भएको छ हाम्रो बहिनी।
हाम्रोसँग खानु फेरि 1 बजे छ खाना, फेरि 1 बजे पनि खाना छ भनेको के भाइ?
ल अब चाहिँ 10 किलो बङ्गुर मासु ल्याउनु पर्यो, पोलेर खानु पर्यो।